हेलो मेरो सबै प्यारो साथीहरूलाई नमस्ते। हिजो एउटा पुत्रु गयो, आज एउटा पुत्रु पनि मर्यो। त्यही K9 पर्भो भाइरसले पो मरेको रहेछ। हिजो बल्ल थाहा पाएको मैले, यहाँ भाइरस आउँदै रहेछ, एउटा भाइरस आएको रहेछ, K9 पर्भो भाइरस भन्ने रहेछ। यहाँ तिनवटा न चारवटा पप्पी पनि मरेछ त्यही भाइरसले, लगातार मरेको। आज मेरोमा हिजो एउटा आज एउटा हेर्नुहोस्। मलाई थाहै भएन यो भाइरसले यस्तो गर्यो भनेर, त्यो भाइरसले यस्तो भएको भनेर थाहा पाइनँ क्या मैले। त्यो दिन यिनीहरू जब कति दुई दिन खुब खेलेको थियो के, दुई दिन खुब खेलेको थियो अनि सुतेको सुते गरेँ, मैले थाहा पाइनँ। मैले सोच्यो यिनीहरू थाकेर सुतेको होला, अनि सुतेको अनि उठ्ने फेरि खेल्ने गर्थ्यो, खाना पनि खान्थ्यो। तर बादमा एक दिन कि दुई दिन त्यसले खाना कम कम खाए सुतिरहेको थियो। त्यसको तेस्रो दिनमा त मऱ्यो बिचरा त्यो पुत्रु। आज एउटा पुत्रु मऱ्यो, त्यो पनि हिजो न सुतेको सुते गरिराखेको थियो, थाहा भएन मलाई त्यो के अरे K9 पर्भो भाइरस हो भनेर मैले थाहा पाइनँ क्या साथीहरू। त्यही भाइरसले मरेको रहेछ मेरो दुईवटा पुत्रु त। आज एउटा मऱ्यो बिचरा, के गर्ने अब यिनीहरूलाई जुकाको।